The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। कार्यक्रममा आज हामीले भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आगामी बुधबारबाट गर्न लाग्नुभएको 3 दिने राजकीय भ्रमण, उहाँको स्वागतमा नेपालले गरेको तयारी तथा संवैधानिक राष्ट्रपतिबाट हुन लागेको यो भ्रमणलाई नेपालले दिएको महत्त्वको बारेमा परराष्ट्रविद निश्चलनाथ पाण्डेसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 29 930, टेलिफोन नम्बर पुनः एकपटक 55 29 930मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सधैँ चाहिँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आगामी बुधबारबाट नेपालको राजकीय भ्रमण गर्दै हुनुहुन्छ। राष्ट्रपति तवरबाट 18 वर्षपछि हुन लागेको यो भ्रमणलाई नेपाल सरकारले निकै महत्त्व दिएको छ। राष्ट्रपति मुखर्जीलाई गरिने स्वागत, सुरक्षा संवेदनशीलतालाई लिएर सरकारले निकै तयारी गरेको छ। राष्ट्रपतिको भ्रमणलाई केन्द्रित गरेर सरकारले आगामी बुधबार सार्वजनिक बिदाको समेत घोषणा गरेको छ भने मुखर्जीको स्वागतमा राष्ट्रपति विद्यादेवी भण्डारी आफै जाने बताइएको छ। कार्यकारी हैसियत नहुने भारतीय राष्ट्रपतिको यो भ्रमणको महत्त्व, आर्थिक सहयोग र विशेष गरी द्विपक्षीय सम्बन्ध सुधारमा भ्रमणले के अर्थ राख्छ? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि परराष्ट्रविद निश्चलनाथ पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पाण्डेज्यू नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको 3 दिने राजकीय भ्रमण आगामी बुधबारबाट सुरु हुँदैछ। राष्ट्रपति तवरबाट यो सद्भाव भ्रमण मात्रै हो या यसले राजनीतिक अर्थ पनि राख्छ?
भारतका राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणको महत्त्व यस अर्थमा छ कि राष्ट्रपति केआर नारायणपछि भारतीय राष्ट्रपतिको यो पहिलो नेपाल भ्रमण हो। बीचमा एपीजे अब्दुल कलाम र प्रतिभा पाटिलले नेपाल भ्रमण गर्नु भएन। दुई छिमेकी बीच उच्च स्तरको भ्रमणले सम्बन्धलाई प्रगाढ बनाइराख्न सहयोग मिल्दछ। तर तपाईँले अघि भन्नुभयो जस्तै प्रणब मुखर्जी संवैधानिक राष्ट्रपति हो, उहाँको कार्यकारी अधिकार भारतको संविधानमा छैन। भारतमा अहिले भारतीय जनता पार्टीको सरकार छ। राष्ट्रपति मुखर्जीको वैचारिक, राजनीतिक, भावनात्मक सम्बन्ध कुनै पनि हिसाबले अहिले भारतीय जनता पार्टीसँग छैन। उहाँको राजनीतिक क्यारियर सुरु भएदेखि नै प्रणब मुखर्जी भारतीय जनता पार्टीको विरोधी हुनुहुन्थ्यो। बरु उहाँ चाहिँ वामपन्थी पार्टीहरूसँग उहाँको राजनीतिक क्यारियरमा नजिकको सम्बन्ध उहाँले बनाउनु भयो। तर यसलाई हिसाब गर्दाखेरि चाहिँ नि प्रणब मुखर्जी स्वयं अर्को वर्ष सन् 2017मा अवकाश प्राप्त गर्दै हुनुहुन्छ। तर यो भ्रमणको प्रतीकात्मक महत्त्व यस अर्थमा छ कि यो चाहिँ नि धेरै वर्षपछि भारतबाट नेपालमा भ्रमण हुन लागेको हो।
मुखर्जीको भ्रमणलाई लिएर भारतीय विदेश मन्त्रालयले केही दिन अघि दिल्लीमा गरेको पत्रकार सम्मेलनका क्रममा नेपालको राजनीतिक तवरमा पनि मुखर्जीले छलफल गर्ने भनिएको थियो। विदेश मन्त्रालयले नेपाली पत्रकार सामु त्यसै भनेको थियो। नेपालको राजनीतिक मामिलामा भारतीय चासोका सम्बन्धमा उहाँले छलफल गर्न मिल्छ?
हामीले यो भ्रमणलाई के के हिसाबमा के के क्षेत्रमा उपयोग गर्ने? दुईवटा प्रधानमन्त्री नेपालबाट भारत गइसक्नु भएको छ नाकाबन्दीपछि। भारत भ्रमण गरेर द्विपक्षीय सम्बन्ध नयाँ उचाइमा पुगेको उहाँहरूले बताइसक्नु भएको छ। अब हाम्रो संविधानलाई भारतले स्वागत गरेन भन्ने हो भने सबै प्रमुख राजनीतिक पार्टीका नेताहरूले भारत सरकारलाई गएर वचन दिएर आएका छन् कि हामीले सबैलाई मिलाएर जान्छौँ र संविधान संशोधन गर्छौँ भनेर। र यो कुरा भारतको संसदमा भारतीय विदेश मन्त्रीले नेताहरूको नामै किटेर बताउनु भएको थियो। र यस्तो गहन विषयमा ढिलाइ गरेर संविधानको ओनरसिप बढाउँदै लिएर जानु सट्टा संविधानमा असहमत पक्षहरूको सङ्ख्या बढाउँदै लिएर हामी गएका छौँ। भन्दाखेरि हामीले यो भ्रमणलाई के उपयोग गर्ने, हामीले आफ्नो राजनीतिक आन्तरिक राजनीतिलाई हामीले चाहिँ यो सेटल गर्ने कि नगर्ने, यो त हाम्रै भयो, हाम्रै आन्तरिक राजनीति र हाम्रै प्रमुख राजनीतिक दलका नेताहरूलाई सोध्ने कुराहरू हो।
यो भ्रमणलाई कसरी उपलब्धि मूलक बनाउने, अर्थपूर्ण बनाउने भन्ने कुरामा चाहिँ हामी अन्यलमा छौँ।
अब तपाईँले विगतमा हेर्नुहुन्छ भने सोभियत सङ्घका तत्कालीन कम्युनिस्ट पार्टीका महासचिव क्रुश्चेभ र प्रधानमन्त्री बुल्गानिन दिल्ली भ्रमणमा आउँदाखेरि पालम एयरपोर्टदेखि राष्ट्रपति भवनसँग मानिसहरूको भिड जम्मा गरेर स्वागत गर्ने प्रचलन थियो। अब हरेक राष्ट्राध्यक्ष र सरकार प्रमुख आउँदाखेरि भारतमा बिदा दिने हो भने त हप्ताको 4 दिन त बिदा नै हुनुपर्ने अवस्था हुन्छ। त्यसकारण विद्यार्थीहरूलाई सडकको पेटीमा राखेर थपडी बजाउन लगाउने यो प्रचलन अब पुरानो भइसक्यो। यसमा अझ यो सरकारले विवादित निर्णय गरेर एउटा नयाँ एउटा अकारण त्रुटि सिर्जना गरेको छौँ हामीले यो बिदा घोषणा गरेर। यस्ता कुराहरू गर्नु सट्टा चाहिँ नि हजुर
त्यो हजुर, त्यो विषयमा म आउँछु। मुखर्जीलाई नेपालमा भव्य स्वागतको तयारी भइरहेछ। मुखर्जीलाई लिन समकक्षी विद्यादेवी भण्डारी आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने, सार्वजनिक बिदा, यो हाम्रो प्रोटोकल अन्तर्गत नै हुन्छ कि के हुन्छ? तपाईँलाई म जोडिहाल्छु।
राष्ट्रपतिलाई
विदेशी राष्ट्र प्रमुख नेपालको भ्रमणमा आउँदा सार्वजनिक बिदा दिने पञ्चायतकालीन परम्परा रहेछ। 2046 पछिको परिवर्तनपछि यो अव्यवहारिक भन्दै हटाइएको छ। अग्रगामी सरकार भन्ने निर्णयहरू चाहिँ पश्चगामी गर्ने।
नेपालमा अमेरिकी उपराष्ट्रपति, जर्मनीका चान्सलर, फ्रान्सका राष्ट्रपति, रुसका राष्ट्रपति, बेलायतकी महारानी भ्रमणमा आउनुभएको त्यो इतिहास छ। तर आजकल हामी कहाँ उच्चस्तरीय भ्रमणहरू भइरहेकै छैन र अब यहाँ भइहाल्यो भने पनि दुईवटा छिमेकीबाट मात्रै भइरहेको छ। यसको मूल कारण चाहिँ नेपालको राजनीतिक अस्थिरता हो। अब गेस्ट त आइ पनि हाल्लान्, तर होस नै छिटो छिटो बदली भइरहने कारणले गर्दाखेरि मुलुकको अन्तर्राष्ट्रिय सम्बन्धले यसरी असर बेहोर्नु परेको छ। अब जहाँसम्म सार्वजनिक बिदा दिने कुरा छ, यो चाहिँ नि अब्सोलिट भइसकेको चलन हो। यसलाई चाहिँ नि यो चलनले नेपाललाई हामीलाई चाहिँ खालि हँसीको पात्र मात्रै बनाउँछ र अहिले सामाजिक सञ्जालहरूमा पत्रिकामा पनि आइरहेकै छ कि चाहिँ यो निर्णयले राम्रो गरेन भनेर देशको छविलाई। अब जहाँसम्म भ्रमणहरूको कुरा छ, यस्ता उच्चस्तरीय भ्रमणले सम्बन्ध प्रगाढ बनाउनमा मद्दत गर्छ। यसलाई कसरी उपयोग गर्ने भन्ने कुरा हाम्रो कूटनीतिक छविमा, हाम्रो क्षमतामा भर पर्छ।
जस्तो अब यो बीचमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीले चिनिया राष्ट्रपतिलाई ल्याउन नेपालले धेरै पहल गर्यो। भारतीय राष्ट्रपति आउँदै हुनुहुन्छ, यद्यपि चिनिया राष्ट्रपति आउने नआउने चाहिँ यो पक्का भइसकेको छैन। नेपालले दुई छिमेकी मुलुकका राष्ट्र प्रमुखलाई ल्याउन यति धेरै पहल गर्नु पछिको कारण चाहिँ के हो?
चीनका राष्ट्रपतिको भ्रमण हुन नसक्नु, स्वयं नेपालकै राष्ट्रपतिको भारत भ्रमण पनि अन्तिममा आएर स्थगित हुनु, यस्ता र यस्ता घटनाबाट पनि हामीले सिक्नु पर्दछ र अनावश्यक रूपमा विवाद सिर्जना गर्ने भन्दा पनि हामीले चाहिँ कसरी उच्चस्तरीय भ्रमणहरू नेपालमा गराएर हाम्रो चाहिँ नि जुन संविधान हामीले ल्याएका छौँ, जुन जसरी हामीले अर्थक्वेक रिकन्स्ट्रक्सन, भूकम्प पछिको जुन रिकन्स्ट्रक्सनका कामहरू भइरहेका छन्, यी सबै कुराहरूमा चाहिँ हामीले र विदेशीको सहयोग हाम्रो विकास प्रयासमा कसरी लिने भन्ने कुरामा हामी चाहिँ दत्तचित्त भएर लाग्नु सट्टा हामी चाहिँ नि उल्टो चाहिँ नि यो त्रुटिपूर्ण निर्णयहरू गरेर हामी यो अन्तर्राष्ट्रिय सम्बन्धलाई विवादमा राख्नु हामीले चाहिँ त्यो त्यतातिर लाग्नु हुँदैन। तर अब अहिले यो भ्रमणको कुरा गर्नुहुन्छ भने यो भ्रमणले जुन नाकाबन्दी पछि भारतको नेपालभित्र रहेको छवि जुन बिग्रिएको थियो यसलाई अलिकति सुधार्न सकिन्छ कि भन्ने एउटा पक्ष हुन सक्दछ। अर्को पक्ष भनेको हामीले यो भ्रमणलाई कसरी उपयोग गर्ने, हामीले यो हेक्का राख्नुपर्छ कि राष्ट्रपति मुखर्जी अर्को वर्ष अवकाश प्राप्त गर्दै हुनुहुन्छ पहिलो, दोस्रो उहाँको अहिलेको रुलिङ पार्टीसित भारतमा कुनै पनि सम्बन्ध नै छैन, तेस्रो उहाँ सधैँ नै भारतीय जनता पार्टीको विरोधी नै हुनुहुन्थ्यो, त्यसकारण उहाँको प्रधानमन्त्री नरेन्द्र मोदीसँग सायद व्यक्तिगत राम्रो सम्बन्ध पनि छैन, र चौथो यो तर उहाँ चाहिँ संवैधानिक राष्ट्रपति भएको कारणले गर्दाखेरि यो दुईटा मुलुकको सम्बन्ध प्रगाढ बनाउनलाई हरेक पक्षमा आर्थिक हुन्छ, राजनीतिक हुन्छ, उहाँलाई चाहिँ नि कसरी ब्रिफ गर्न सकिन्छ, किनभने पोलिटिकल्ली चाहिँ नि उहाँ 12 बुँदे सम्झौता हुँदाखेरि र नेपालको राजनीतिक परिवर्तन हुँदाखेरि उहाँ सत्तामा हुनुहुन्थ्यो, उहाँले प्रमुख भूमिका खेल्नुभएको थियो। त्यसकारण यो नेपालको राजनीतिक घटनाक्रम क्रमलाई उहाँले चाहिँ नजिकबाट हेर्नुभएको छ। यी सबै कुराहरूलाई चाहिँ हामीले कसरी विश्लेषण गर्छौँ र हाम्रै राजनीतिक दलका नेताहरूले कसरी चाहिँ उहाँलाई आङ्कलन गर्छन् यसमा पनि भर पर्दछ।
भनेपछि यो विशुद्ध सद्भाव भ्रमण मात्रै हो।
यो विशुद्ध सद्भाव भ्रमण धार्मिक भ्रमण पनि हो, किनभने उहाँ धार्मिक प्रवृत्तिको व्यक्ति पनि हुनुहुन्छ, उहाँ पशुपति जहाँ जाँदै हुनुहुन्छ, उहाँले त्यहाँ पूजा अर्चना गर्नुहुनेछ। नेपालको टुरिज्म प्रमोसनमा, नेपालको हरेक विकास प्रयासमा हाम्रो चाहिँ यो प्रोजेक्टहरू अहिले तपाईँले देख्नु भएको छ, परराष्ट्र मन्त्री भारत गएर प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्न र चाँडै इम्प्लिमेन्ट गर्नलाई उहाँले चाहिँ आग्रह गर्नुभएको छ। यी सबै कुराहरूले गर्दाखेरि यो भ्रमणले नेपालमा उच्चस्तरीयहरू भ्रमणहरू हुन लागे भन्ने कुराको सङ्केत चाहिँ गर्छ।
त्यो पनि हो। र नेपालमा चाहिँ उहाँ मुखर्जीको सद्भाव भ्रमण हुँदाहुँदै पनि उहाँको व्यक्तिगत सम्बन्ध नेपालसँग राम्रो भएर नेपालले यति धेरै महत्त्व दिएको हो भनेर विश्लेषण भयो भने
नेपालले महत्त्व दिनु आवश्यक पनि छ, किनभने मैले अघि पनि बताएँ नेपालमा धेरै उच्चस्तरीय भ्रमणहरू भइरहेकै छैन जुन विगतमा हुने गर्थ्यो। जुन तपाईँले बताउनु भयो विगतमा हरेक संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदको प्रत्येक सदस्य राष्ट्रको राष्ट्राध्यक्ष वा सरकार प्रमुखले नेपाल भ्रमण गरेको इतिहास छ।
हजुर हजुर
वर्तमान जापानका सम्राटले पनि नेपाल भ्रमण गर्नुभएको थियो, तर यी सबै इतिहास भइसके।
हजुर।
अहिले अमेरिकी राष्ट्रपतिका क्यान्डिडेट हिलरी क्लिन्टन पनि नेपाल आउनुभएको थियो। तर यो विगतमा भए पनि अहिले भइरहेको छैन। यसको प्रमुख कारण राजनीतिक अस्थिरता हो।
होस्टकै हामीका ठेगान छैन। त्यसै कारणले पनि हामीले चाहिँ यो क्षति बेहोर्नु परेको छ।
हजुर,
अब अहिले बेलायतका प्रधानमन्त्री अर्को साता दिल्ली आउँदै हुनुहुन्छ, तर चाहिँ 1 घन्टाको फ्लाइटको दूरी भएको काठमाडौँमा उहाँ आउनुहुन्न। बेलायतबाट नेपालको प्रधानमन्त्री स्तरमा भ्रमण भएकै छैन। बेलायतको कुनै पनि प्रधानमन्त्री नेपाल आउनुभएको छैन अहिलेसम्म।
तपाईँलाई म यहाँ जोडिहाल्छु। जस्तो अब नेपालले भारत र चीनलाई जुन प्रकारको चाहिँ सम्बन्ध राख्न खोज्छ, जुन किसिमको सम्बन्ध विस्तार गर्न चाहन्छ, त्यो किसिमकोले चाहिँ भारत र चीनले नेपाललाई हेर्दैनन्। जस्तो केही दिन अगाडिको बिमस्टेक सम्मेलनमा कोही कुरा गर्यो भने पनि चिनिया राष्ट्रपति सी जिनपिङले चाहिँ बङ्गलादेश गएर नेपालको चाहिँ जिडिपी भन्दा बढीको सहयोग घोषणा गरे, तर नेपालमा उनको नजर पर्न सकिरहेको छैन। के कारणले होला?
यो यसको प्रमुख कारण नै हाम्रो चाहिँ यो कूटनीतिक असन्तुलन हो। हामी चाहिँ कहिले भारतपट्टि कहिले चीनपट्टि लस्सिँदै गएर दुइटैतिर चाहिँ हामी चाहिँ यो सम्बन्ध बिगार्दै गएका छौँ। हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय लबिङ हाम्रो कमजोर छ। अब अहिले चीनसितको एउटा ठुलो धक्का हामीले भोगेकै हो, किनभने चीनको राष्ट्रपति गोवा जानु, हाम्रो छिमेकी बङ्गलादेश जानु, तर चाहिँ नेपालको भ्रमण चाहिँ उहाँले स्किप गर्नुभएको छ। पोहोर साल पनि उहाँ श्रीलङ्का जानुभएको थियो, मालदिप्स जानुभएको थियो, पाकिस्तान जानुभएको थियो, तर चाहिँ यो दक्षिण एसियामा भुटान र नेपाल चाहिँ अहिले हामी स्किप भइरहेको अवस्था छ। त्यसकारण हामीले यो के कारणले गर्दा हो, यसमा एकदमै चनाखो भएर उच्च स्तरबाटै यसमा चाहिँ नि उहाँ प्रधानमन्त्री स्तरबाटै यसमा चाहिँ नि बढी चनाखो हुनुपर्ने जरुरी देख्दछु।
भने चाहिँ हजुर,
अब अरू देशको कुरा गर्नुहुन्छ भने त हाम्रो चाहिँ उच्चस्तरीय भ्रमण भइरहेकै छैन। तपाईँलाई यादै होला, निवर्तमान पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको पुरा कार्यकालभरि चाहिँ नि उहाँको भारत र कतार बाहेक कहीँ राजकीय भ्रमण नै भएन। चीनमा त उहाँ एउटा सम्मेलनमा जानुभएको थियो। भन्दाखेरि यस्तो अवस्थामा हामी चाहिँ सङ्कुचित हुँदै अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गरिरहेका छौँ, जुन दुर्भाग्य हो।
भनेपछि हामी चाहिँ भारत र चीनसँग सन्तुलित नीति अवलम्बन गर्न खोज्दा खोज्दै पनि ती दुई देशलाई चाहिँ विश्वासमा लिन सकिरहेका छैनौँ, विश्वासमा लिन चुकिरहेका छौँ।
विश्वास लिन चुकेका छौँ र राजनीतिक अस्थिरताको कारणले नेपाल भ्रमण, अब उच्चस्तरीय भ्रमण भनेको राष्ट्रपति स्तरबाट हुने, प्रधानमन्त्री स्तरबाट यत्र ठुला ठुल्ठुला विकसित मुलुकका राष्ट्रपति प्रधानमन्त्रीहरू आउने भनेको त्यो भ्रमण मिलाउने भनेको कमसेकम 1 वर्ष 1.5 वर्ष लाग्छ। अब 1-1.5 वर्षमा जसले हामीलाई इन्भिटेसन पठाएको हुन्छ, हाम्रो जुन प्रधानमन्त्रीले इन्भिटेसन पठाएको हुन्छ, उहाँ भ्रमण आउन्जेलसम्म त्यो प्रधानमन्त्री परिवर्तन भएर नयाँ प्रधानमन्त्री भइसकेको हुन्छ हाम्रो मुलुकमा। भन्दाखेरि उहाँहरूले हेर्दाखेरि पनि यस्तो राजनीतिक अस्थिरता भएको मुलुकमा त अब कसरी भ्रमण चाहिँ सञ्चालन गर्न सकिन्छ, कसरी चलाउन सकिन्छ भन्ने पनि त्यो समस्या चाहिँ अहिलेसम्म त्यही देखा परेको छ।
हजुर, मुखर्जीको भ्रमणमै केन्द्रित हुन चाहे फेरि म तपाईँसँग। अब मुखर्जीको भ्रमणलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रहमा खास गरी पछिल्लो निर्णय चाहिँ चीन र भारतका राष्ट्रपति आउँदा सार्वजनिक बिदा दिने भनिएको छ। दुईटा कुरा स्पष्ट पारिदिनु। एउटा, संवैधानिक राष्ट्रपतिले मुखर्जीको भ्रमण केन्द्रित गरेर सार्वजनिक बिदा दिनु भनेर सरकारलाई चाहिँ निर्देशन दिन मिल्छ मिल्दैन। अर्को चाहिँ भारत र चीनका राष्ट्रपति आउँदा मात्रै सार्वजनिक बिदा दिने भनिएको छ। यो आफैमा विभेदकारी नीति हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई के लाग्छ? सार्वभौम सम्पन्न मुलुकले सार्क लगायत अन्य विदेशी मुलुकका राष्ट्र प्रमुखलाई पनि समान हैसियत दिनुपर्ने होइन?
हेर्नुहोस् त, युरोपियन युनियनमा त अहिले यो ब्रेकफास्ट र लन्च मिटिङको प्रचलन सुरु भइसकेका छ। यो फ्रान्सको राष्ट्रपति कुनै देशका चाहिँ प्रधानमन्त्री एक आपसको भ्रमणमा जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ ब्रेकफास्ट खाने र दिउँसो फर्केर आउने चलन सुरु भइसकेको छ। अब सार्वजनिक छुट्टी दिने कुरा हो भने त तपाईँले, मैले अघि पनि बताएँ, भारतमा सार्वजनिक छुट्टी दिने हो भने त हप्ताको 4 दिन छुट्टी दिनुपर्छ, किनभने कोही न कोही त आइरहेकै हुन्छ।
होइन, मैले राष्ट्रपतिको चाहिँ आग्रहको बारेमा एउटा।
अब यो चाहिँ नि यो विदेशी राष्ट्र प्रमुख वा सरकार प्रमुख आउँदाखेरि सार्वजनिक छुट्टी दिने चलन यो पूर्ण रूपमा गलत छ। यो सार्वजनिक प्रहसनको कुरा भइसक्यो अहिले। त्यसकारण यसलाई चाहिँ नि यस्ता कुराहरूलाई हटाउनु पर्दछ।
हजुर हजुर, जस्तो अब यो त हटाउने कुरा भइहाल्यो। जस्तो नेपालले निर्णय गरेको चाहिँ चीन र भारतका राष्ट्रपति आउँदा चाहिँ सार्वजनिक बिदा दिने भनेको छ, सार्कका अन्य विदेशी मुलुकका राष्ट्र प्रमुखलाई चाहिँ के हुन्छ भन्न खोजेँ?
त्यो त त्यही त, यो त सबै हरेक कुराले यो कुरा चाहिँ यो मिल्दैन। यो चाहिँ यो यस्ता निर्णयहरूले मुलुकको छविलाई राम्रो गर्दैन।
हजुर, अब अलिकति आर्थिक प्याकेजको कुरा गरौँ। भारतीय राष्ट्रपति प्रणब मुखर्जी चाहिँ आउँदाखेरि ठुलै आर्थिक प्याकेजको घोषणा गर्ने भनिएको छ। कस्तो हुन्छ यो आर्थिक प्याकेज सहयोग भने चाहिँ के हुन्छ नेपाललाई?
अब आर्थिक प्याकेजको कुरा गर्नुहुन्छ भने प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि नै उहाँले चाहिँ नि आर्थिक प्याकेजको घोषणा गर्नुभएको थियो। तपाईँलाई यादै छ, भूकम्पपछि पनि भारतले ठुलो
एक खर्ब रुपियाँ चाहिँ लाइन अफ क्रेडिट अन्तर्गतको ऋण सहयोग भन्ने कुरा भएको थियो, त्यो पनि कार्यान्वयन भएको छैन।
भारतले नेपालको भूकम्पपछि नै ठुलो चाहिँ पुनर्निर्माणको लागि आर्थिक प्याकेजको घोषणा गरेको थियो। ती सबै कुराहरू चाहिँ आर्थिक प्याकेजहरू ती घोषणामै सीमित हुन्छन् र इम्प्लिमेन्ट हुँदैनन्। नेपाल भारत सम्बन्धको ठुलो समस्या नै यही हो कि चाहिँ हाम्रो यहाँ पर्सेप्सन के रहेको छ जनमानसमा भने चीनले जुन घोषणा गर्छ त्यो चाहिँ कार्यान्वयन हुन्छ, भारतबाट जुन घोषणा हुन्छ त्यो कहिले पनि कार्यान्वयन हुँदैन भन्ने चाहिँ जुन पर्सेप्सन रहेको छ त्यसलाई यसले पनि पुष्टि गर्दछ कि चाहिँ नि अब अहिले आएर दुईटा परराष्ट्र मन्त्री स्तरमा अहिले हामीले चाहिँ मेकानिजम बनाउनु परेको छ कि यो प्रोजेक्टहरू किन ढिला सुस्ती भइरहेका छन्, किन इम्प्लिमेन्टेसन भइरहेका छैनन् भनेर स्वयं परराष्ट्र मन्त्री भारत जानुभएको छ र उहाँले त्यो जोइन्ट कमिसनमा चाहिँ नि अस्ति मिटिङ मात्रै गरेर आउनुभयो, जुन सकारात्मक छ। भन्दाखेरि यो आर्थिक प्याकेजहरूको चाहिँ नि खासै अर्थ मलाई लाग्छ जस्तो लाग्दैन, किनभने यस्ता धेरै पटक कमिटमेन्टहरू भइरहेका छन् र नेपालको आन्तरिक हाम्रो चाहिँ राजनीतिक अस्तव्यस्त भएको कारणले गर्दाखेरि, हाम्रो चाहिँ विभिन्न रेड टेपिजमको कारणले गर्दाखेरि, करप्सन र हाम्रो चाहिँ यो जुन ढिलासुस्तीको कारणले गर्दाखेरि र भारतीय पक्षबाट पनि ढिलासुस्तीको कारणले गर्दाखेरि यी प्रोजेक्टहरू त इम्प्लिमेन्टै हुँदैनन्। त्यहाँ प्याकेज मात्रै घोषणा गरेर के गर्नुहुन्छ तपाईँले?
त्यही हजुर, त्यही त हो नि, थुप्रै परियोजना भारतले होल्ड गरेर बसिरहेछ, कार्यान्वयन भइरहेको छैन, बारम्बार हामीले कुरा उठाउन चाहौँ, तर यसमा भारतीय नीति के हुन्छ अथवा नेपाल कार्यान्वयनका लागि नेपालले किन?
होइन, भारतको भनाइ के छ भने यो नेपालको कारणले गर्दा ढिलासुस्ती हुन्छ, नेपालमा चाहिँ जग्गा अतिक्रमण गर्न सकिँदैन, नेपालमा चाहिँ पोलिटिसाइजेसन छ हरेक लेभलमा, यहाँ चाहिँ अनि त्यसपछि भागवण्डाको कुरा आउँछ, त्यसपछि झगडा हुन्छ, त्यसपछि पोलिटिकल कार्डर्सहरू लोकल लेभलमा बसेर चाहिँ उहाँहरूले प्रोजेक्टको विरोध गर्नुहुन्छ, त्यसपछि कोर्ट केस हुन्छ भनेर उहाँहरू त्यसरी कुरा गर्नुहुन्छ।
हजुर,
हाम्रो पक्षमा चाहिँ नि अब हामी भारतले चाहिँ यो इम्प्लिमेन्टै गर्दैन भन्ने भन्दाखेरि
होइन, नेपालमा यति धेरै अस्थिरता हुँदाहुँदै, काम गर्न अप्ठ्यारो हुँदाहुँदै, राजनीतिक अस्थिरता हुँदाहुँदै पनि आयोजना होल्ड गर्न चाहनुको कारण चाहिँ के हो त?
आयोजना हेर्नुहोस्, हामी चाहिँ नि भारतलाई दोष लगाउँछौँ, भारतले नेपाललाई दोष लगाउँछ। यो नै त्यसै कारणले नै यो जोइन्ट मेकानिजम बन्नु परेको हो र परराष्ट्र मन्त्री स्तरमा। र अहिले त्यो पनि त्यसो तपाईँलाई थाहा छँदैछ, भारतीय राजदूत नेपालमा चाहिँ उहाँले पनि त्यो प्रोजेक्टहरू किन ढिलासुस्ती भइरहेका छन् भनेर उहाँ पनि जिल्ला जिल्ला गएर हेरिरहनु भएको छ। अब कतिपय कुराहरूमा चाहिँ कस्तो पनि भएको छ भने जलविद्युत आयोजनाहरू कार्यान्वयन गर्नको लागि हामीले चाहिँ लोकल लेभलमा सेयर बाँड्नुपर्ने पनि अवस्था सिर्जना भएको छ नेपालमा। भन्दाखेरि इन्भेस्टरले के हिसाबले इन्भेस्ट गर्ने चाहिँ उसले चाहिँ आफूले इन्भेस्ट गर्ने र लगानीको प्रतिफल ल्याउने कि चाहिँ लोकल लेभलमा सेयर बाँड्दै हिँड्ने उसले भन्दाखेरि अनि त्यो सेयर माग्ने जुन हुल जुन जम्मा भएको हुन्छ गाउँमा, तिनलाई चाहिँ राजनीतिक कुनै न कुनै राजनीतिक दलका नेताहरूले चाहिँ संरक्षण प्रदान गरेका हुन्छन्।
होइन पाण्डेजी, यो त चाहिँ दोस्रो चरणको कुरा भयो होला। जस्तो पहिलो चरणमै नेपालका ठुला आयोजना 900 मेगावाटको अधिकांश आयोजनाहरू भारतीय लगानीमा बन्दैछन्, तर उनीहरू आयोजनामा चाहिँ आयोजना विकास सम्झौता गर्ने तर पछि कार्यान्वयन नगर्ने समस्या देखियो।
कार्यान्वयन नहुने समस्यामै यो दोष तपाईँले जुन भन्नुभयो पहिलो चरण र दोस्रो चरण, यिनै चरणहरूले गर्दा नै असर गरेको हुन्छ इन्भेस्टरलाई। र त्यसलाई चाहिँ यो लगानीको वातावरण सिर्जना गर्नको लागि हाम्रो पक्षबाट पनि कमी कमजोरी भएका छन्, भारतीय पक्षबाट कमी कमजोरी त छँदैछन्, यिनलाई छन्।
हाम्रा पक्षबाट पनि कमजोरी छन्।
त्यसकारणले यस्ता यी कमी कमजोरीलाई राष्ट्रपति स्तरको भ्रमणबाट कुनै पनि असर गर्दैन। राष्ट्रपति स्तरको भ्रमणबाट खालि एउटा चाहिँ नि दुईटा मुलुकबीच सम्बन्ध प्रगाढ गर्नलाई र त्यो हाइएस्ट लेभलमा चाहिँ नि हाम्रो सम्बन्ध चाहिँ नि राम्रो छ र हामीले चाहिँ नि यो जुन नाकाबन्दीपछि भारतको इमेजलाई असर गरेको थियो नेपालभित्र, त्यसलाई चाहिँ नि सायद यो भ्रमणले जनस्तरमै राम्रो गर्नको लागि मद्दत मिल्छ।
हामी ब्रेकतर्फ जाँदैछौँ। एउटा प्रश्नको उत्तर अपेक्षा गर्छु विज्ञापन विश्राममा जानु अगाडि म तपाईँसँग। भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउनु अघि मधेसी मोर्चासँग सरकारले गरेको सहमति, संविधान सभामा संविधान संशोधन दर्ता गर्ने कुराको कनेक्सन कहीँ हुन्छ कि हुँदैन, के हुन्छ यो?
त्यो कनेक्सन त केही छ जस्तो मलाई लाग्दैन, किनभने त्यो 2 महिना 3 महिनादेखि नै हामीले बताउँदै आएका छौँ, हामीले प्रण गर्दै आएका छौँ कि मधेसी दलहरूले उठाएका जायज मुद्दाहरू हामी चाहिँ सम्बोधन गर्छौँ र संविधान संशोधन गरेर यो संविधानलाई इन्क्लुसिभ बनाउँछौँ भनेर पहिलेदेखि बताउँदै आएको, तर कहाँ गएर के कुराले गर्दाखेरि यो ढिला भइरहेको छ मैले बुझ्न सकेको छैन।
भनेपछि केही अर्थ छैन यसमा।
यसको अर्थ त छ छैन अब मलाई थाहा छैन, तर जहाँसम्म चाहिँ यो संविधान संशोधनको जुन प्रक्रिया ढिलो भइरहेको छ यसले यो संविधानको आयुलाई छोट्याउने काम गरेको छ, लम्बाउने काम गरेको छैन।
हजुर पाण्डेजी, यहाँले केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका प्रश्नसहित आउनेछु। कृपया टेलिफोन सम्पर्कमा रहिदिन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आगामी बुधबारबाट गर्न लाग्नुभएको 3 दिने राजकीय भ्रमण, उहाँको स्वागतमा नेपालले गरेको तयारी तथा संवैधानिक राष्ट्रपतिबाट हुन लागेको यो भ्रमणलाई नेपालले दिएको महत्त्वको बारेमा परराष्ट्रविद निश्चलनाथ पाण्डेसँग कुराकानी गरिरहेका छौँ। पाण्डेजी, पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
यसअघि हाम्रा राष्ट्रपति विद्यादेवी भण्डारीले भारतको राजकीय भ्रमण गर्ने भनिए पनि अन्तिम समयमा आएर स्थगित भएको थियो। त्यो बेला नेपाल र भारतबीचको सम्बन्ध पनि त्यस्तै गम्भीर मोडमा थियो। अब अहिले अलिकति सम्बन्ध सुधारको अवस्थामा छ भनिएको छ। भारतीय राष्ट्रपति पनि अब आउँदै हुनुहुन्छ। अब नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी उता भारत जाने बाटो खुलेको हो अथवा के हुन्छ यो बिचमा?
दुईटा प्रधानमन्त्रीले नाकाबन्दीपछि भारत भ्रमण गरिसक्नु भएको छ र भारतबाट पनि अब राष्ट्रपति मुखर्जी नेपाल आउँदै हुनुहुन्छ। यसले नेपाल भारत बीच जुन बीचमा तिक्तता उत्पन्न भएको थियो त्यसलाई चाहिँ नि बिस्तारै चाहिँ नि अब त्यो ओझेलमा पारेर नयाँ उचाइमा सम्बन्धलाई लिएर जान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र नेपाली जनमानसमा जुन चाहिँ अलिकति त्यो नाकाबन्दीको समयमा जुन भावना थियो, भारत विरोधी भावना, त्यो चाहिँ अब सायद नेपाली जनता चाहिँ सहनशील छन्, उनले चाँडै कुरा बिर्सिन्छन् र अब नेपाल भारत सम्बन्ध नयाँ एउटा चाहिँ नयाँ आयामहरू थपिँदै जान्छ भन्ने पनि त्यो हामीले अपेक्षा गर्छौँ। र हाम्रो राष्ट्रपतिको भारत भ्रमण चाँडै हुन्छ र यस्ता उच्चस्तरीय भ्रमणहरू नेपालमा बढ्दै जान्छन्। वर्तमान राष्ट्रपति, वर्तमान प्रधानमन्त्रीको अरू भ्रमणहरू पनि होलान्। त्यसले चाहिँ नि अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रै असर गर्दछ।
हजुर हजुर, धेरै श्रोताको प्रश्न छ, अलिक संक्षिप्त जवाफ दिनुहोला। राजन भट्टराईले सोध्नु भएको छ विराटनगरबाट, भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउँदा सार्वजनिक बिदा दिने निर्णय राजनीतिक चाप्लुसीको परिणाम हो कि होइन भनेर सोध्नु भएको छ।
यो चाप्लुसी मात्र होइन, यो प्रहसनको एउटा चाहिँ प्रहसन यसले चाहिँ सिर्जना गरेको छ। यो गम्भीर त्रुटि सरकारले सच्याउनु पर्दछ। यस्ता निर्णयहरू भविष्यमा गर्नु हुँदैन।
हजुर, सन्देश भट्टराईले सोध्नु भएको छ इनरुवाबाट, विदेशी राष्ट्र एवं सरकार प्रमुख नेपाल भ्रमणमा आउँदा सरकारले धेरै आशा गरेको हुन्छ, यो मगन्ती शैली कहिले अन्त्य होला हाम्रो देशमा भनेर सोध्नु भएको छ।
यो शैली तब मात्रै अन्त हुन्छ जब चाहिँ हामी आफ्नै खुट्टामा उभिएर हाम्रो चाहिँ आफ्नो विकास निर्माण, आफ्नो चाहिँ राजनीतिक निर्णय आफ्नो मुलुकभित्र बसेर गर्ने जुन बेलामा हामीले त्यो हैसियत, त्यो हाम्रो चाहिँ निर्णय गर्न सक्ने क्षमता जब देखाउँछौँ, यस्ता कुराहरू चाहिँ अनि इतिहास बन्दै जान्छन्।
हजुर, भरत अधिकारीले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, मुखर्जीको भ्रमणलाई नेपाल सरकारले अनावश्यक रूपमा महत्त्व दिएको जस्तो छ, सरकारको राजनीतिक स्वार्थका लागि त होइन भनेर सोध्नु भएको छ।
सरकारको राजनीतिक स्वार्थ त यसमा केही छ जस्तो लाग्दैन। उहाँ संवैधानिक राष्ट्रपति हो, उहाँको चीनका राष्ट्रपति सी जिनपिङ जस्तो कार्यकारी अधिकार छैन। दोस्रो चाहिँ नि अहिले भारतीय जनता पार्टी जुन चाहिँ ठिक विपरीत राजनीतिक ध्रुवबाट आएको छ, त्यसको सरकार छ, त्यसमा राष्ट्रपति मुखर्जीको कुनै पोलिटिकल सिग्निफिकेन्स छैन, तर उहाँको चाहिँ सिम्बोलिक सिग्निफिकेन्स छ।
हजुर, डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, भारत र चीनका राष्ट्र प्रमुख आउँदा सार्वजनिक बिदा दिने निर्णय गरेको छ, नेपालका छिमेकी राष्ट्र भनेका यी दुई मात्रै हुन् भनेर सोध्नु भएको छ।
हाम्रा छिमेकी त दुईटै मात्रै हुन्, तर हाम्रो राष्ट्रपति, हाम्रो प्रधानमन्त्रीले संसारको कुनै पनि देशमा भ्रमण गर्दाखेरि सार्वजनिक बिदा दिइँदैन। हामीले रेसिप्रोसिटीमा पनि जानुपर्दछ र यस्ता निर्णयहरू खारेज गर्नुपर्दछ।
शेखर प्रसाद श्रेष्ठले सोध्नु भएको छ धरानबाट, चीनले नेपालमा सामिप्य बढाउन खोज्दा सधैँ भारतले अवरोध पुर्याउँछ, यसैको परिणाम होइन चिनिया राष्ट्रपतिको भ्रमण स्थगित भएको हो भनेर सोध्नु भएको छ।
चिनिया राष्ट्रपतिको भ्रमण स्थगित हुनु नेपालको अन्तर्राष्ट्रिय छविमा हाम्रो सम्बन्धमा लागेको एउटा ठुलो धब्बा हो। त्यसलाई हटाउनको लागि उच्च स्तरबाट पहल गरिनु अत्यन्त जरुरी छ।
हजुर, तपाईँसँग सम्बन्धित प्रश्न नै सोध्नु भएको छ दीपक खड्काले सातो बाटोबाट, तपाईँहरू जस्ता परराष्ट्रविदले सरकारलाई सुझाव चाहिँ के दिनुहुन्छ, नेपालको परराष्ट्र नीति यति कमजोर हुनुमा तपाईँहरूको पनि दोष छ कि भनेर सोध्नु भएको छ।
हामीले सुझाव दिइरहेका हुन्छौँ, हामीले लेख लेखिरहेका हुन्छौँ, अन्तर्वार्ता दिइरहेका हुन्छौँ। सुन्नेले नसुनिदिएपछि हाम्रो पनि केही लाग्दैन।
हजुर, यहाँसम्म आफ्नो विचार राखिदिनु भयो, टेलिफोनमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
आजको लागि कार्यक्रम समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आगामी बुधबारबाट गर्न लाग्नुभएको 3 दिने राजकीय भ्रमणका सम्बन्धमा केन्द्रित रहेर यो भ्रमणले नेपाललाई पार्ने प्रभाव र फाइदाका सम्बन्धमा परराष्ट्रविद निश्चलनाथ पाण्डेसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिप्पणी सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी रवि र म अनिल विदा माग्छौँ। नमस्कार।